गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 4 अर्खबाङका 66 वर्षीय विष्णु प्रसाद अर्यालले पहिलो पटक किबी खेतीको सुरुवात गर्नुभएको छ। 3 वर्ष अघि परीक्षणको रूपमा 150वटा किबीका बिरुवा उहाँले लगाउनु भएको थियो। उक्त बोटले यस वर्षबाट फल दिन सुरु गरेपछि उहाँ खुसी हुनुहुन्छ। अर्खबाङको हावापानी किबी खेतीको लागि उपयुक्त भएको हुँदा थप विस्तार गरी व्यावसायिक रूपमा किबी खेती गर्ने सोच उहाँको छ।
अहिले त हुन्छ कि भन्ने जस्तो लाग्यो, पोहोरसम्म त के हो के हो भन्ने थियो होइन। अहिलेलाई अलिअलि हुन्छ कि भन्ने अब अनुभव गरेपछि हुने हो त।
किबी स्वादिष्ट र पोसिलो फल हो, त्यसकारण यसको बजारमा पनि धेरै रहेको छ। त्यस्तै छोटो समयमै हुर्कने र फल दिने हुँदा किसानको आम्दानीको भरपर्दो स्रोत समेत बन्न थालेको छ। गाउँपालिकाले टनेल र झिक्राको व्यवस्था गरिदिए आफूलाई सुविधा हुने अर्याल बताउनुहुन्छ।
झिक्रैको सहयोग गर्न सकिएन, यही राम्रो गरिदिएन ठिक थियो सरकारहरूले चाहिँ नि। अब झिक्रो भनौँ यसको परिवेश हामीले अरूको त खेती गरिरहेको थियो, यसको परिबन्ध मिलाउन सकिएन झिक्रालाई।
किबी खेती मालिका गाउँपालिकाको लागि नौलो खेती भएको हुँदा मागमा आधारित अनुदान दिने प्रमुख प्रशासकीय अधिकृत कमल छेत्रीको भनाइ छ।
कृषि सहयोग लगायतका प्राविधिक सहयोग र आर्थिक सहयोगमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ फलो गर्नेछौँ।
रोपेको चौथो वर्षदेखि उत्पादन दिन सुरु गर्ने र 8 महिनामै फल तयार हुने हुँदा पछिल्लो समय गुल्मीमा किबी खेतीतर्फ किसानको आकर्षण बढिरहेको छ। गुल्मीमा 68 हेक्टर क्षेत्रफलमा 40 टन किबी उत्पादन हुँदै आएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। गुल्मीका विभिन्न ठाउँमा सम्भाव्यता अध्ययन गरी किसानलाई किबी खेतीतर्फ आकर्षित गर्न सके रोजगारी समेत वृद्धि हुने थियो कि।